नदीको मादल, आकाशको बादल, बादलमै जुन पर्छ। हेराइ र भाग्य फरक हो कान्छी, कुन पर्छ कुन पर्छ। कोरिएर च्यातिनु, च्यातिएर पोको पर्नु, पोको परेर फ्यालिनु, फ्यालिएर जल्नु, जलेर खरानी हुनु, अनि फेरि त्यहीँ खरानीबाट केही केर्नु छ, जहाँ अन्त्यको सुरुवात केरिनेछ। अब चाहिँ गयो है, मेरो कविता चाहिँ यस प्रकार छ। मैले लेखेको थिएँ रचयिता भन्ने एउटा, होइन, रचयिता मेरो अनुप लम्साल। रचयिता। खाली त्यो बट्टा जस्तो महिना दिनमा रित्तिने त्यो प्रेम कस्तो, रित्तिएर खाली त्यो बट्टा जस्तो महिना दिनमा रित्तिने त्यो प्रेम कस्तो, लेख्दै गर्दा भाँचिएको त्यो पेन जस्तो, सायद नियतिको देन हो यस्तो। म हारेर पनि आज लेख्दैछु प्रेम यस्तो, तिमी जितेर आफ्नै चयन किन त्यस्तो। म हारेर पनि आज लेख्दैछु प्रेम यस्तो, तिमी जितेर आफ्नै चेन किन त्यस्तो। द्रव्यले नपुगे म आफै लिलामिन्थेँ, फेरि दोष बैसलाई किन यस्तो। बुझ्दैछु अहिले रहेछ झेल त्यस्तो, बुझ्दैछु अहिले रहेछ झेल त्यस्तो, छुट्टिएसी किन खेल यस्तो। तिम्रो बैस बजारमा राखिएको सोपिस रहेछ, तिम्रो बैस बजारमा राखिएको सोपिस रहेछ, त्यसैले त तिम्रो मायाको सेल सस्तो। अब अर्को, यो चाहिँ टाइटल बेगरै लेखेको छु है। अघिको रचयिता भन्ने छ, रचना गर्ने। तिमी कल्पनामा आउनु कल्पना नै सही छ, तिमी कल्पनामा आउनु कल्पना नै सही छ, वास्तविकता त आकाश र पातल बिचको फरक छ। खैर केही छैन, तिमी चिता बनेर आउनु, पुराना यादहरूलाई आगो बनाउनु, हाम्रो अधुरो प्रेमलाई प्रजननशील वस्तु बनाउनु, अनि त्यो सपनाको चितामा आगो लगाइदिनु। निमन्त्रणा छ तिमीलाई, तिमी आउनु, निमन्त्रणा छ तिमीलाई, तिमी आउनु, हाम्रो कोरिएको कहानी ल्याउनु। निमन्त्रणा छ तिमीलाई, तिमी आउनु, हाम्रो कोरिएको कहानी ल्याउनु, हामीलाई सम्झनेको स्मरण ल्याउनु, त्यो खित्का सहितको। यो चाहिँ यहाँभन्दा बढी बढाउन सकेको छुइनँ, लेख्दैछु है। अब अर्को एउटा छ, बदलिएको। सबै कुरा बदलियो, खासै केही रहेन। सबै कुरा बदलियो, खासै केही रहेन, सकिने जति सकिसक्यो, आशै केही रहेन। उम्कने जति उम्केर गइसके, पासै केही रहेन, खुसी भन्ने कुरा पहिले नै सकियो, हाँसै केही रहेन। तोड्नेले तोडिसके सबै कसम, बाँच्चै केही रहेन। तोड्नेले तोडिसके सबै कसम, बाँच्चै केही रहेन, उत्रिसक्यो लागेको नसा, मात्रै केही रहेन। अब ब्याचलर भन्ने एउटा लेखेको छु होइन, लास्ट यही सुनाइहाल्छु है त। हजुर? होइन, त्यस्तो थिएन। ब्याचलर हो, म ब्याचलर हो, म पढ्छु अनि गर्छु भनेर बसेको मान्छे हो। म ब्याचलर हो, म पढ्छु अनि गर्छु भनेर बसेको मान्छे, एक दिन सजिलै माथि पुग्छु भनेर तल बसेको मान्छे। परिस्थितिको चपेटामा परी, परिस्थितिको चपेटामा परी उठ्नै नसक्ने गरी घुँडा धसेको मान्छे हो, म ब्याचलर हो। आमाको तिलरी धितो राखेर पढ्न सहर पसेको मान्छे, आमाको तिलरी धितो राखेर पढ्न सहर पसेको मान्छे, डिग्री हासिल गर्दा घर मासेको मान्छे, हुँदा खाने भएर मात्रै हो, त्यसैले त म रहर मासेको मान्छे। धन्यवाद।
हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।